येशू ख्रीष्टको नाउँमा जय मसीह अनि सबात सलोम। आज हामी तेस्रो अनि अन्तिम भागलाई हामी हेर्नेछौँ, जुन कुरो हामी अगाडिदेखि हामी हेर्दै आएको छौँ, जो चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा बस्ने कुरा छ, परमेश्वरको नजिक जानुपर्ने कुरो, परमेश्वरसँग इन्टिमेसी विथ गडको कुराहरू छ। यो कुरोको हामी तेस्रो अनि अन्तिम भाग आज हामी हेर्नेछौँ। अगाडिको भागमा मैले तपाईँलाई बताएँ कि हामी कसरी परमेश्वरको नजिकमा हामी जान सक्छौँ र परमेश्वरकोमा नजिकमा जाने तीनवटा मुख्य कुराहरू छ जसले चाहिँ हामीलाई सजिलोसँग परमेश्वरको नजिकमा लान्छ: प्रार्थना, उपवास अनि पश्चाताप। अनि जब हामी प्रार्थना, उपवास, पश्चाताप गर्छौँ, यो कुरोले चाहिँ हामीलाई परमेश्वरको नजिकमा लान्छ भनेर मैले तपाईँलाई अगाडि बताएको छु। प्रेयरले, फास्टिङले, रिपेन्टेन्सले चाहिँ परमेश्वरको नजिक लान्छ। र मैले तपाईँलाई यो पनि बताएँ कि हामी उहाँको नजिक जाँदा चाहिँ उहाँको सम्पूर्ण राप, ताप, उहाँको महिमा हाम्रो जीवनमा आउँछ, किनभने उहाँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। र दोस्रो कोरिन्थीको 3:18 वचन चाहिँ त्यति बेला पुरा हुन्छ कि अर्को महिमादेखि अर्को महिमामा जानु र ख्रीष्टको आकारमा ढल्किने कुराहरू चाहिँ कति बेला पुरा हुन्छ भने चाहिँ जब हामी परमेश्वरको नजिकमा घनिष्ठ सम्बन्धमा, उहाँको नजिकमा जब हामी जान्छौँ, त्यो नजिकको सम्बन्धमा उहाँसँग जब हामी जान्छौँ, त्यति बेला चाहिँ उहाँको त्यो राप, उहाँको त्यो तापले चाहिँ, उहाँको महिमाले चाहिँ हाम्रो जीवनमा अर्को महिमामा लान्छ र त्यसले चाहिँ ख्रीष्टको आकारमा हामीलाई ढल्काउँदै लान्छ। अनि यो कुरोले चाहिँ आज हाम्रो जीवनमा एउटा नयाँ कुरो, नयाँ अनुभवमा, नयाँ शक्तिको कुराहरू, नयाँ तपाईँको आयामतिर लाने काम चाहिँ परमेश्वरसँगको घनिष्ठताको सम्बन्धमा intimate with God, intimacy with गडले मात्र हामीलाई लान सक्छ। अनि इन्टिमेसी विथ गड, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध बस्नु किन आवश्यकता छ भन्दा चाहिँ परमेश्वरसँगको घनिष्ठताको जब त्यो घनिष्ठ सम्बन्धमा हामी जसो नजिकको सम्बन्धमा जब बस्छौँ, त्यसले चाहिँ हाम्रो जीवनबाट परमेश्वरको महिमालाई ल्याउँछ, महिमालाई देखाउँछ, महिमालाई प्रकटीकरणमा ल्याउन थाल्छ। अब हामी तेस्रो यूहन्नाको 1:2 हेर्नेछौँ है। तेस्रो यूहन्नाको पत्र 1:2, जहाँ चाहिँ एउटै मात्रै त्यसको च्याप्टर छ, च्याप्टर 1 मात्रै छ। त्यसको तेस्रो यूहन्ना 1 हामीले 2 हेऱ्यो भने अङ्ग्रेजी बाइबलमा त्यति त्यसको के अरे खासै त्यसको के भन्छ भन्ने तरिका अलिकति गलत छ, तर जे होस् के अरे त्यो परमेश्वरको वचन नै हो। तर नेपाली कतिवटा नेपालीमा, सबै नेपाली बाइबलमा पनि होइन, तर एक दुईवटा नेपाली बाइबलमा चाहिँ मजाले भनेको छ। कसरी भनेको छ भने, हे प्रिय, जसरी तिम्रो आत्माको उन्नति भयो त्यो सबै कुरोमा तिम्रो उन्नति होस् र तिमी स्वस्थ रहोस् भन्दैछ। यहाँ भन्दैछ जसरी तिम्रो आत्माको उन्नति भयो प्रिय, त्यसरी नै सबै कुरोमा तिम्रो उन्नति होस् र तिमी स्वस्थ रहोस् भन्दैछ। परमेश्वरको इच्छा चाहिँ के छ भने नि, धेरैपल्ट मान्छेले परमेश्वरको इच्छा मेरो लागि के छ होला, परमेश्वरको इच्छा मेरो लागि के छ उनीहरूले जान्ने कोसिस गर्छ। अगमबानी गरिदेऊ, भविष्यवाणी गरिदेऊ, मेरो परमेश्वरको इच्छा मेरो जीवनमा के छ, त्यो कुराहरू उनीहरूले कोसिस गर्छ। तर भविष्यवाणी अगमबानी तर हो, परमेश्वर बोल्नुहुन्छ, तर 24 आवर्स परमेश्वर बोलिबस्ने, परमेश्वरको आवाज आउने, परमेश्वर हमेसा बोल्ने चाहिँ उहाँको वचनद्वारा हो। तपाईँले वचन खोल्नुभयो भने उहाँको प्रतिज्ञा तपाईँले हेर्नुभयो भने चाहिँ तेस्रो यूहन्ना 1:2 चाहिँ के भनेको छ भने, जसरी तिम्रो आत्माको हे प्रिय उन्नति भयो त्यसरी नै सबै कुरोमा तिम्रो उन्नति होस् र तिमी स्वस्थ रहोस्। परमेश्वरको इच्छा चाहिँ यो हो तपाईँको लागि। अब यहाँनिर तीनटा कुरा बताएको छ। हे प्रिय, जसरी तिम्रो आत्माको उन्नति भयो भन्दैछ। अब आत्माको उन्नति चाहिँ कति बेला हुन्छ नि, तपाईँको सुरुमा त आत्माको उन्नति चाहिँ जब हाम्रो पाप क्षमा हुन्छ, मसीहको रगतले धोएर हाम्रो पापलाई शुद्ध पारिन्छ, चोखिनु थाल्छौँ हामी र ख्रीष्टलाई हामीले उद्धारकर्ता र प्रभुको रूपमा ग्रहण गरेर जब हामी ग्रहण गर्छौँ, त्यति बेला हाम्रो आत्माको के अरे उन्नति हुन्छ। र अब आत्माको उन्नति चाहिँ खालि त्यो मुक्ति पाउनु ग्रहण गर्नुमा मात्र सीमित छैन। आत्माको उन्नतिमा धेरैवटा कतिवटा एक्सर्साइज गर्ने कुराहरू हुन्छ, त कतिवटा एक्सर्साइज गर्नुपर्ने कुराहरू पनि छ। जसरी मानिलिउँ एउटा मान्छेलाई भन्छ राम्रो बडी, एउटा राम्रो शरीर उसलाई बनाउनु छ भने उसले जिममा जान्छ र जिममा गएर उसले जिमको त्यो मेम्बरसिप मात्रै ल्याउँदैन, तर मेम्बरसिप मात्रै भएर त उसको बडी बनिँदैन नि त। जिमको एउटा कुनै एउटा राम्रो कुनै एउटा ख्याति जिमको मेम्बरसिप मात्रै लिएर उसको बडी बनिन्छ, उसको शरीर राम्रो हुन्छ भन्ने कुरो छैन। जबसम्म त्यो जिमभित्र ऊ पसेर त्यहाँनिर कसरत गर्ने कुराहरू, एक्सर्साइज गर्ने कुराहरू, कतिवटा के अरे एक्सर्साइज कसरत गर्ने कुराहरू, कतिवटा त्यो सामानसँग बस्नुपर्ने कुराहरू, त्यसलाई उठाउनु पर्ने, त्यसलाई राख्नु, थुप्रै कुराहरूले मात्रै त्यो बादमा गएर उहाँको शरीरमा त्यो के भन्छ कसरतद्वारा उहाँको त्यो शरीर बनिने, बडी बनिने कुरा आउँछ। एक्सर्साइजले उहाँको शरीर बनिँदै जान्छ। त्यस्तै प्रकारले मुक्ति त एउटा सुरुवातको कुरा हो, ग्रहण त सुरुवातको कुरा हो, हाम्रो पाप क्रिस्टको रगतले धुनु सुरुवातको कुरा हो। जब विश्वासमा आउँछौँ हामी, विश्वासमा हामी डोरिन्छौँ, त्यो सुरुवातको कुरा। त्यहाँदेखि उता एक्सर्साइज गर्नुपर्ने कुराहरू छ, आत्मिक कसरत गर्ने कुराहरू छ, स्पिरिचुअल एक्सर्साइज गर्ने कुरा छ। त्यो स्पिरिचुअल एक्सर्साइज चाहिँ के हो भने तपाईँ र मलाई याद भएकै कुरा, कुनै नयाँ कुरा होइन। प्रार्थना गर्नुपर्ने कुरा, परमेश्वरको वचन पढ्नुपर्ने कुरो, पवित्र आत्माको अगुवाईमा चल्नुपर्ने कुरो, परमेश्वरको वचन खालि सुन्ने र पढ्ने मात्रै होइन, आज्ञा पालन गर्ने, त्यस परमेश्वरको वचनको व्यवहारिकमा त्यसलाई ढल्काउने कुराहरू, आत्माको अगुवाईमा चल्ने कुराहरू, परमेश्वरको नजिकमा रहनुपर्ने र पाप र शरीरको अभिलाषालाई टाढो र त्यसलाई ढकेल्दै टाढो राख्दै ख्रिस्टको नजिकमा बस्नुपर्ने कुराहरू छ। अनि क्या क्षमा दिने पर्ने कुराहरू, परमेश्वरमा बढ्नुपर्ने कुरा, आफूलाई दिनदिनै आफूलाई शरीरको कुरालाई मारेर परमेश्वरसँग नजिक हुनुपर्ने कुरा छ। अनि जब हामी आज प्रार्थना, वचनको कुराहरू, आज उपवासको कुराहरू, सङ्गतिमा डोरिने कुराहरू, सङ्गतिमा बस्ने कुराहरू, परमेश्वरको वचनलाई आज आज्ञा पालन गर्ने कुराहरू, परमेश्वरको वचनलाई आज हामी व्यवहारिक जब त्यसलाई लागू गर्छौँ, यो कुरोहरू चाहिँ आत्मिक एउटा कसरत हो, स्पिरिचुअल एक्सर्साइज हो। यो कुरोले चाहिँ हाम्रो जीवनमा आत्मामा के ल्याउँछ भने वृद्धि ल्याउँछ, हाम्रो आत्माको उन्नति हुन्छ। अनि आत्माको उन्नति जब हुनु लागि चाहिँ जब हामीले के भन्छ प्रार्थना गर्छौँ, जब हामी वचन पढ्छौँ, जब हामी उपवास, सङ्गति, क्षमा दिने कुरो, आफूलाई नम्र बनाउने कुरामा आउँछौँ, अनि यही कुरोले चाहिँ फेरि हामीलाई परमेश्वरको नजिक पनि लान्छ। अनि जो मान्छे यो कुरोहरू गरिरहेको हुन्छ, स्पिरिचुअल एक्सर्साइज अथवा आत्मिक कसरत गर्छ, ऊ मान्छे, त्यो व्यक्ति, त्यो छोरा या त त्यो छोरी चाहिँ परमेश्वरको नजिक जान्छ। अनि परमेश्वरको जब ऊ नजिक जानु थाल्छ, घनिष्ठ घनिष्ठ सम्बन्धमा गहिराईदेखि जब त्यो गहिराईमा जब ऊ पस्छ नि, त्यति बेला चाहिँ के हुन्छ भने उसको आत्माको उन्नति हुन्छ। र अब आत्माको उन्नति भएपछि चाहिँ त्यहाँदेखि चाहिँ सबै कुरोमा तिम्रो उन्नति हुवा भने, दोस्रो चाहिँ सबै कुरोमा उन्नति हुवा भनेर तेस्रो यूहन्ना 1:2 चाहिँ सेकेन्ड कुरो चाहिँ, दोस्रो कुरो चाहिँ सबै कुरोमा उन्नति हुवा भनेको चाहिँ के हो भने तपाईँ आज हाउस वाइफ हुनुहुन्छ, तपाईँ आज गभर्मेन्ट जब गर्नुहुन्छ, तपाईँ आज सानो बिजनेस खोल्नु भएको छ, तपाईँ गाडी कुदाउनुहुन्छ, तपाईँ आज के भन्छ गाईहरू पाल्नुहुन्छ, तपाईँ जे पनि गर्नुहुन्छ, तपाईँ दोकान खोलेर बस्नु भएको छ या जे पनि तपाईँले के भन्छ गर्नुभएको छ, सबै त तपाईँको त्यो हातको काममा, चाहे त्यो ठुलोभन्दा ठुलो अख्तियारमा बसेर आइएएसको, आइपिएसको या अरू कुनै ठुल्ठुलो प्रशासनको कुरामा तपाईँ बसेको किन नहोस्, या तपाईँ सानोभन्दा सानो तपाईँको काम किन नहोस्, तपाईँको त्यो सबै काममा, हातको काममा, घरको काममा, पारिवारिक कुराहरूमा, मिनिस्ट्रीको क्षेत्रहरूमा तपाईँको उन्नति हुन्छ। किन? तपाईँको आत्मा अब उन्नति भयो नि त। त्यहाँदेखि सबै कुरोमा तपाईँको उन्नति हुन्छ। र अन्तिम कुरा चाहिँ के भन्छ, स्वस्थ रह। परमेश्वरले चाहिँ हामीलाई चङ्गाई रहेको, स्वस्थ रहेको उहाँले हामीलाई चाहनुहुन्छ। अनि त्यो स्वस्थ, त्यो चङ्गाई चाहिँ कति बेला आउँछ भन्दा चाहिँ जब यहोवा राफाको नजिकमा चङ्गाई दिने, चङ्गाई गर्ने यहोवा राफाको जब हामी नजिकतामा उहाँकोसँगको घनिष्ठ सम्बन्धमा उहाँसँगको जसरी लोग्ने स्वास्नीको सम्बन्ध हुन्छ, आज मण्डली र जब दुलही, दुलही र जब मण्डली दुलही हो र दुलही र जब दुलहा प्रभु यीशु ख्रीष्टसँगको घनिष्ठ सम्बन्धमा आउँछ, यहोवा राफासँगको त्यो नजिकको सम्बन्धले हाम्रो जीवनमा चङ्गाई ल्याउन थाल्छ। अनि यो कुरोले चाहिँ तपाईँको जीवनमा एउटा ठुलो परमेश्वरको गवाई तपाईँको जीवनमा परमेश्वरले ल्याउँछ है। र अब किन हामी नजिक बस्नु आवश्यकता छ, किन हामी उहाँको घनिष्ठताको कुराहरूमा किन आज मैले अगाडि पनि तपाईँलाई बताएको थिएँ, जसरी एउटा पति र पत्नीको घनिष्ठ सम्बन्धमा जब आउँछ, इन्टिमेट हुन्छ, सन्तान जन्मिन्छ, त्यो नजिकको सम्बन्धले मात्रै सन्तान जन्मिन्छ। अब फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, किन नजिक हुनै पर्छ, हामी घनिष्ठ सम्बन्धमा किन आउनै पर्छ भने आज घनिष्ठताको सम्बन्धद्वारा त्यो नजिकको त्यो गहिराइको त्यो इन्टिमेटद्वारा मात्रै आज हाम्रो जीवनबाट परमेश्वरको शक्तिको कुराहरू बोक्न थाल्छ, परमेश्वरको सामर्थ्यको कुराहरू बोक्न थाल्छ, परमेश्वरको राज्यमा जुन कुराहरू जुवाहरू भाँचाउनु पर्ने कुराहरू, किल्लाहरू तोड्नु पर्ने कुराहरू, खिलहरू निकाल्नु पर्ने कुराहरू हो, आज अन्धकारको शक्तिलाई झुकाउने पूर्ण कुराहरू चाहिँ नि परमेश्वरको नजिकमा बसेर मात्र हुन्छ। आज तपाईँ र हामीले शक्तिको काम गर्न हो, खालि शब्दमा मात्र होइन, तर शक्तिको काम, सामर्थ्यको काम, डुनामिसद्वारा आज हामी त्यो शैतानको सबै राज्यलाई भत्ताभङ्ग त्यसलाई ब्लास्ट गरिदिनु हो भने चाहिँ परमेश्वरको नजिक जानै पर्छ। अनि परमेश्वरको शक्तिको काम देख्नु हो, सुपरनेचुरल मिराकल, भन्छ अलौकिक कुरोलाई, स्पिरिचुअल ऱ्यामलाई आज हामीले भन्छ एक्टिभेट भएको देख्नु हो भने चाहिँ परमेश्वरको नजिक बस्नुपर्छ। अर्को साधारण भाषामा भन्छ परमेश्वरसँग टाँसिनै पर्छ। जब परमेश्वरसँग टाँसिन्छौँ नि त्यति बेला चाहिँ हाम्रो जीवनमा महान कुराहरू थाल्छ। जसरी एउटा त्यो जुगा हिउँदभरि त्यो ढुङ्गाको चेपचेपतिर लुकेर बस्छ, त्यो कुनै हलचल हुँदैन, तर जब त्यो बर्खा लाग्न थाल्छ त्यो जुगा ढुङ्गाबाट निस्किन्छ। जब त्यो कोही पशु या कोही मानिस त्यहाँबाट भएर गयो भने ऊ त्यति नै बेला ऊ चढिहाल्छ। चढेपछि उसले त्यसको रगत पिएपछि, उसले त्यो चुसेपछि उसमा एउटा नयाँ के भन्छ तागत, नयाँ बल आउँछ। त्यहाँदेखि उसले आफ्नो कतिवटा के अरे सन्तान फैलाउने कुराहरू, कतिवटा आफ्नो सिमानालाई बढाउने कुराहरू गर्न थाल्छ। त्यसरी नै हामी पनि परमेश्वरको नजिकमा रहनुपर्छ। जसरी त्यो जुगा चढेपछि खुन चुस्छ अनि चुसेर त्यो चुसेको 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 गर्छ अनि बादमा त्यो ढाडेर त्यो आफै निस्किन्छ भने हामी पनि परमेश्वरको नजिकमा गएर परमेश्वरको कुरोलाई खोजेको खोजेको उहाँलाई चाख्ने कुरा, उहाँलाई चुस्ने कुरा, उहाँलाई चाख्ने कुरा, उहाँलाई के भन्छ चाख्ने कुराहरू हाम्रो जीवनमा भइ नै बस्नुपर्छ। किन बाइबलले के भन्छ, चाखेर हेर कि परमेश्वर चाहिँ महभन्दा पनि मिठो छ। उहाँलाई दिन प्रतिदिन दिनहुँको जीवनमा डेलीको लाइफमा हामीले उहाँलाई चाखी नै बस्नुपर्छ। जब हामी चाख्छौँ हामी बलवान हुन्छौँ, हामी बलियो हुन्छौँ। अनि हामी बलियो भएपछि चाहिँ संसारको कुनै कुरोले हामीलाई शासन गर्न सक्दैन। किनभने पहिलो यूहन्ना 4:4 भन्छ, हे मेरो बालकहरू हो, तिमीमा जो भित्री तिमी भित्र छ त्यो चाहिँ संसारमा हुने भन्दा माथिको हो भनेको छ। तपाईँ र हामी भित्री भएको चाहिँ संसारमा हुने भन्दा शक्तिशाली भित्री को छ? परमेश्वरको आत्मा छ। अनि परमेश्वरको आत्मा हामी भित्र कति बेला अझै सक्रिय भएर जान्छ, कति बेला त्यो अभिषेक, त्यो गिफ्ट, त्यो महिमा, त्यो कलिङ, त्यो शक्तिको कुराहरू अझै कति बेला त्यो सक्रिय हुन्छ हामी भित्र नि, जब उहाँसँग टाँसिन थाल्छौँ। यस कारणले हामी उहाँसँग टाँसिनुपर्छ। र यूहन्नाको 15:5 भन्छ, उहाँ चाहिँ दाखको बोट अरे, हामी चाहिँ हाँगा हो भनेको छ। अब हाँगा चाहिँ अलग्गै भयो भने फल फलाउनु सक्दैन। त्यस्तै प्रकारले हामी हाँगाहरू हौँ र उहाँ चाहिँ दाखको मूल बोट भएको कारणले जब हामी उहाँसँग टाँसिन्छौँ त्यति बेला फल फल्छ, चङ्गाइको फल, छुटकाराको फल, प्रस्पेरिटीको, सम्पन्नताको फल फल्छ, आशिषको फल फल्छ, विजयीको फल फल्छ, आनन्दको फल फल्छ, ब्रेकथ्रुको फल फल्छ, महान सुपरनेचुरल कुराको फल फल्छ, रिभाइभलको, किङडम राज्यको फल चाहिँ त्यति बेला फल्छ जब हामी प्रभुको छोराछोरी प्रत्येक चाहिँ आज उहाँसँग टाँसिन्छौँ र त्यो बोटसँग जब ख्रिस्टसँग जब टाँसिन्छौँ नि त्यति बेला फल फल्छ। र टाँसिने कुरो माध्यम हामी तपाईँलाई हामीलाई यादै छ, रिपेन्ट, प्रेयर, फास्टिङ, अनि वचन आउँछ, त्यसमा आज्ञाकारिता आउँछ, व्यवहारिक कुरामा आउँछ, क्षमा दिने कुराहरू आउँछ। जब हामी टाँसिन्छौँ, हामी साँच्चै नै हाम्रो जीवनमा फल फलाउँछ। अनि त्यति बेला यशैया 60:1 वचन पनि पुरा हुन्छ, उठ प्रकाशमान वा चम्क, पृथ्वीलाई अन्धकारले घेरे तापनि तिम्रो ज्योतिमा चाहिँ अरू पृथ्वीका राजाहरू आउनेछ भनेछ। अनि तपाईँ र हामी जब चमक्न थाल्छौँ, चम्किन थाल्छौँ, त्यति बेला हाम्रो जीवनमा परमेश्वरको महिमाले अझै ठुलो काम गर्छ। धेरैजना मान्छेले आज आफूलाई आफूलाई मलाई प्रभुले वरदान दिएको छ, म सेवकाई गर्छु, मलाई प्रभुले चलाउनु भएको छ भनेर आज उनीहरूले प्रमोट गर्नु खोज्छ। तर प्रमोट गर्नु पर्दैन, किनभने जसरी एउटा बत्ती जब चम्किन्छ उसलाई चिनिहाल्छ ऊ चाहिँ बत्ती हो भनेर। बत्तीले म बत्ती हो, म बत्ती हो, म चाहिँ लाइट दिने उज्यालो हो भन्नु पर्दैन, उसको त्यो चमकले नै चिनिहाल्छ ऊ चाहिँ बत्ती हो। अनि त्यसै त्यो चम्किएपछि त्यहाँ पुतलीहरू आकर्षित भएर त्यसै पनि आइहाल्छ। हामी पनि जब परमेश्वरको नजिकमा जान्छौँ नि, हामी चम्किन थाल्छौँ। यशायाह 60:1 अनुसार उठ चम्क, हामी चम्किन थाल्छौँ। जब हामी चम्किन्छौँ नि, मान्छेले टाढैबाट चिन्छ कि हामी चाहिँ परमेश्वरको ज्योतिहरू, परमेश्वरले हामीलाई त्यो ज्योति हामीमा सार्नु भएको छ, महिमा सार्नु भएको छ, हामी परमेश्वरको हो भनेर चिनिहाल्छ। हामीले भनिबस्नु पर्दैन मेरोमा यो वरदान छ, म चङ्गाइ गर्छु, म यो गर्छु त्यो गर्छु भनिबस्नु, प्रमोसन गरिबस्नु पर्दैन, हामीले त्यो एडभर्टाइज गरिबस्नु पर्दैन। हामीमा भएको परमेश्वरको महिमा, परमेश्वरको नजिकतामा त्यो घर इन्टिमेट हुँदाखेरि त्यति बेला हाम्रो जीवनमा अझै सक्रिय प्रकारले चम्किन थाल्छ। र म आशा गर्छु तपाईँलाई परमेश्वरले चमक्नुमा आफ्नो अनुग्रह दिउँ। आओ हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, म प्रार्थना गर्दैछु तपाईँको प्रत्येक छोराछोरी जसले पनि यो वचनहरू सुनिरहेको छ, हरेक तपाईँको छोराछोरीलाई अनुग्रह गर्नुहोस् परमेश्वर, हाइली फेभर उहाँलाई दिनुहोस् परमेश्वर, तपाईँको निगाह दिनुहोस् परमेश्वर यहोवा। र प्रत्येक तपाईँको छोराछोरी साँच्चै नै तपाईँको घनिष्ठ सम्बन्धमा, इन्टिमेट विथ गड, तपाईँको घनिष्ठताको सम्बन्धमा, तपाईँको नजिकको सम्बन्धमा उनीहरू आउनु सकेको होस्। तपाईँको एक एक छोराछोरीलाई यो अनुभव गराउनुहोस् कि तपाईँसँगको नजिकता चाहिँ कतिको आवश्यकता छ, तपाईँसँग घनिष्ठ सम्बन्ध हुनुपर्छ, तपाईँसँगको गहिरो सम्बन्ध आज हरेकले राख्नुपर्ने कुराहरू छ, हरेकले राख्नुपर्ने समयहरू आएको छ। किनभने तपाईँसँग जब हामी बस्छौँ, तपाईँलाई जब हामी चिन्न थाल्छौँ, तपाईँको कुरो जब हामीमा प्रकट हुन्छ, त्यति बेला मात्र अन्धकारको जुवाहरू भाँचिन्छ, अन्धकारको हार हुन्छ। किनकि तपाईँ छ, सब कुरो छ, तपाईँले नै आज सबै कुरोलाई आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। र प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँको गहिराइमा जाने, तपाईँको गहिराइमा जाने, तपाईँलाई अझै गहिराइदेखि अझै गहिराइमा तपाईँलाई खोज्ने हरेकलाई बनाउनुहोस्। यदि कोही आज परमेश्वर त्यो भेट हुने पालमा मात्रै उभिएको छ भने अब प्रभु त्योलाई पवित्र स्थानमा ल्याउनु। र कोही तपाईँको छोराछोरी आज त्यो पवित्र स्थानमा छ भने आज उनीहरूलाई महापवित्र स्थानमा लानुहोस् र ख्रिस्टसँगको त्यो जमघट इन्काउन्टर तपाईँले गराइदिनुहोस् र उनीहरूको जीवनबाट त्यो परमेश्वरको महिमा फेरि बोक्न थालेको होस्। अनि परमेश्वरको सुपरनेचुरल अलौकिक कामहरू, परमेश्वरको आज आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा नपसेको अचम्म र उदेकको काम तपाईँले आज प्रभु आफ्नो छोराछोरीको माध्यमबाट तपाईँले गर्नुहोस् परमेश्वर यहोवा। म प्रार्थना गर्दैछु येशूको नाउँमा, साम्रदेखि प्रतोम्रदेशला मन्द्र मन्द्रे विषय तपाईँको छोराछोरी प्रत्येकलाई यति बेला फ्रेस एनोइटिङ, तपाईँको ताजा आगो, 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 fire of the Holy Ghost, तपाईँको एनोइटिङलाई म रिलिज गर्दैछु, तपाईँको सिकाइना ग्लोरीलाई म रिलिज गर्दैछु येशू ख्रिस्टको नाउँमा, तपाईँको एन्जेलिक मिनिस्ट्रीलाई म रिलिज गर्दैछु, तपाईँको स्पिरिट अफ विजडमलाई, नलेजलाई, रेभलेसनलाई तपाईँले खोलिदिनुहोस् परमेश्वर। रिगामा सोत्रेमे यन्द्रमा सोल्लमन्द्रो सत्रबे यन्द्रमे तोरमा समृद्धि खर मन्त्रमो यदलमा समृद्धि सोप्रते सप्रतो सप्रतो नासरतको यीशु ख्रिस्टको नाउँमा जतिजनाको तिमीलाई त्यो खुट्टाहरू दुखिरहेको छ, विशेष गरी त्यो दाहिने खुट्टाहरू र प्रभु आज त्यो खुट्टाको त्यो गाँठाहरू जति पनि दुखिरहेको छ, येशू मसीहको जीवित नाउँमा रेजरेक्सन भएको, मुर्दालाई जीवित, मुर्दाबाट जीवित भएको, मृत्युलाई को खिललाई तोडिदिएको येशू मसीहको नाउँमा म चङ्गाइलाई घोषणा गर्दैछु। चङ्गा हो भनेर म आज्ञा गर्दैछु। हरेक दर्दलाई, हरेक दुखाइलाई म फटकार्दैछु येशू मसीहको नाउँमा, त्यो शरीरबाट निस्केर जा। किनकि बाइबलले भन्छ, जसले पवित्र आत्माको मन्दिरलाई नष्ट पार्छ, परमेश्वरले नष्ट पार्छ। कुनै प्रकारको रोगले, कुनै प्रकारको कष्टले आज परमेश्वरको छोराछोरी जो परमेश्वरको आत्माको मन्दिर हो, त्यो मन्दिरलाई नष्ट पार्छ भने त्यो बिमारीलाई नष्ट पारिदिनुहोस्। तपाईँको छोराछोरी एक एकलाई तपाईँको नजिकमा जाने बनाउनुहोस्। साम्रदी ख्राब्रतो माम्रा सोल्ला माम्रदी सप्रान्तो, तपाईँको एनोइटिङ र तपाईँको आगोलाई म खोल्दैछु। तपाईँको छोराछोरी अब को आत्माबाट नदी बोक्नेछ, आगोहरू आउनेछ परमेश्वर, तेलहरू बोक्नेछ परमेश्वर। र परमेश्वर समाजमा, मण्डलीमा, छिमेकीमा तपाईँको महिमा ल्याउनेछ येशूको नाउँमा, आमेन।